हेलो नमस्कार, जति पनि एनटी अनलाइन टिभी हेर्नु भएको दर्शकबिनहरूलाई सबैजनालाई नमस्कार भन्न चाहन्छु। आज म विशेष कुरा के भन्न चाहन्छु भने अहिले यो नेपालमा धेरै यो पुष्प अधिकारी र भाग्य न्यौपाने दाईको चाहिँ एउटा धेरै तहल्का मचिरहेछ हैन। यो तहल्कामा चाहिँ म के भन्न चाहन्छु भने धेरैले भाग्य न्यौपाने दाईको पनि धेरैले हैन नेगेटिभ कमेन्टहरू राखेका छन् र उता पुष्प अधिकारीलाई पनि नेगेटिभ कमेन्टहरू गरिरहेछ हैन। सरासर यो चाहिँ एकदम गलत हो कि यस्तो गर्नु चाहिँ एकदम गलत हो क्या। एउटा समाजसेवी गरिरहेछ भाग्य न्यौपाने दाइले, एउटा समाजसेवी त्यत्रो हैन लाखौँ हैन करोडौँ अब जनताहरूलाई उहाँले चाहिँ एउटा दुःखमा परेकोहरूलाई उद्धार गरिरहेछ, विदेशबाट कतिलाई उद्धार गरिरहेछ। शिशिर भण्डारी दाइको पनि आज त्यस्तै उहाँहरूले गरेको कामप्रति म सम्मान गर्न चाहन्छु कि उहाँहरूले यदि गर्नु नभएको भए के हुन्थ्यो, कसैले गर्नु सक्छ? यदि तपाईँहरू पनि यदि गर्न सक्नुहुन्छ भने हैन गर्नुहोस् के, तर कसैको खुट्टा नतान्नुहोस्। यदि आफूले गर्न सक्ने भयो भने गर्नुहोस्, अगाडि बढ्नुहोस् हैन, तपाईँहरूलाई साथ सपोर्ट मिल्छ। यदि तपाईँहरू नि गर्नुहुन्न भने अरूको खुट्टा किन तान्ने? धेरैजनाले चाहिँ के भन्नुभएको छ भने भाग्य दाई शिशिर दाईको टाउको फुटाउँछु रे, दाँत झर्छु रे के, यो हरि उदासी को हो र? एउटा हुन्छ नि, अहिले भाग्य न्यौपाने शिशिर दाईको त के भनौँ, उहाँ कहाँको आकाश पातालको फरक छ कि। यदि समाजसेवा गर्नु छ भने एउटा स्वच्छ मनले गर्नु होइन, यदि गर्दैन भने अरू कसैलाई गाली पनि नगर्नु कि। आज बोल्न नजानेला, भोलि बोल्न नजानेला, तर समाजसेवा गर्दै जाँदाखेरि कहीँ कतै मिस्टेक हुन्छ होइन, गल्ती हुन्छ, त्यो गल्ती पनि सुधार्नुपर्छ र बिस्तारै गर्दै जाँदा गर्दै जाँदा भोलि त्यो पनि एकदम पर्फेक्ट समाजसेवी बन्न सकिन्छ नि त। किनकि कसैलाई गाली पनि नगर्नु होला, केही पनि नगर्नु होला होइन। अगाडि बढ्नलाई साथ सपोर्ट पनि दिनुपर्छ होइन। उहाँहरू जस्तोले गर्दाखेरि यहाँ लाखौँ नेपालीहरूको उद्धार भइरहेछ होइन। उहाँहरूले गरेको कामहरू एकदम मनदेखि स्वच्छ मनदेखि गर्नुभएको छ। उहाँहरूले एकदम समाजसेवीमा खटेर होइन, दिनरात नभनेर, निन्द्रा नभनेर, केही नभनेर होइन, हामी आम नेपालीहरूको लागि भनेर नै उहाँहरूले चाहिँ खटी खटी चाहिँ समाजसेवा गरिरहेछ। जे होस् उहाँलाई चाहिँ विदेशबाट पैसा पठाओस् होइन, अरूले पैसा पठाए पनि उहाँहरू नभएको भए त त्यति पनि हुँदैन थियो नि त। उहाँले चाहिँ आम नेपालीहरूको मन जितेर एउटा बनाउनु भएको छ नि उहाँले, त्यही भएर चाहिँ उहाँले एउटा पैसा पठाएर सहयोग गर्न पाउनु भनेको एकदम ठुलो कुरा हो क्या। उहाँले लाखौँ काम गरेको देख्दाखेरि चाहिँ देख्नु भएन तपाईँहरूले होइन। हाम्रो नेपाली समाजमा के छ भने खुट्टा तान्ने चलन चाहिँ कहिले पनि गएन कि। मानौ अहिले मैले एकदम एउटा राम्रो काम गर्यो भने होइन, एकछिनको लागि वाह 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 हुन्छ होइन। जब मैले त्यो अलिकति मिस्टेक गर्यो भने त्यसपछि तलै झार्ने हो कि, तलै झार्ने। नेपाली समाजमा यति छ कि गुण गर्यो गुण गरिन्जेल मात्र देखिन्छ, गुण गर्न छोड्यो त्यसपछि यस्तो काम गर्न चाहिँ घिनलाग्दो काम हो र अरूको खुट्टा पनि नतानौँ र सबैले एकअर्कालाई सपोर्ट गरौँ। किनकि तपाईँहरूलाई पनि भोलि केही समस्या पर्न सक्छ होइन, केही हुनसक्छ, मान्छेको जिन्दगी हो, केही हुनसक्छ। त्यतिखेर चाहिने भनेको नि भाग्य न्यौपाने दाईहरू, शिशिर दाई, भण्डारी दाईहरू जस्तो हो। यहाँ जुन मान्छेबाट गल्ती हुन्छ त्यो गल्ती स्वीकारिसकेपछि तथा नाम गालीहरू नदिनु होला होइन। यदि मैले बोलेको कुरा तपाईँहरूलाई मन पर्यो भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।